समारोहका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुने यसै वडाका वडा अध्यक्षज्यू र स्काउटका प्रदेश आयुक्तज्यूहरू र स्काउटका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रशिक्षकज्यूहरू र यो 6 दिनसम्म तालिममा सहभागी हुनुहुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, यहाँ उपस्थित सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम यहाँहरूले 6 दिनसम्म स्काउटको यो प्रशिक्षण कार्यक्रममा आधारभूत तालिममा सहभागी भए स्काउटको गरिमा, स्काउटको आवश्यकता र स्काउटलाई हामीले कहाँसम्म पुर्याउने भन्ने कुरा पनि पक्कै पनि यो तालिममा त्यो विषय पनि छलफल भयो होला भन्ने मैले विश्वास लिएको छु। र सहभागी हुनुहुने सम्पूर्ण शिक्षकज्यूहरूलाई, शिक्षिकाज्यूहरूलाई सर्वप्रथम हार्दिक बधाई र यहाँहरूले यहाँ सिकेका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्दै आफ्नो कार्यक्षेत्रमा पनि यहाँहरूले कार्यान्वयन गर्नुहुनेछ भन्ने विश्वासको साथ यहाँहरूको 6 दिनको बसाइ र तालिम पूर्ण रूपमा सफल हुन सक्यो होला भन्ने र यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। भनिसक्नु भएको छ, आज संविधान दिवस, राष्ट्रिय दिवस, भर्खरै संविधान दिवस प्रदेश सरकारको मुख्यमन्त्रीमा गरेको कार्यक्रममा र म सिलगढीमा आएको छु र अहिले म पाक्रीबास पुग्नुपर्ने, 12 बजे पुग्ने भने यहीँ 12 बज्यो। र फेरि पनि यहाँहरूको बिचमा जुन मिल्ता गर्नुभयो, जुन अवसर दिनुभयो, त्यसको लागि स्काउट टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, लगान उपमहानगरपालिका कार्यालयलाई। र मैले धेरै समय नलिकन, किनकि मैले आफैले यहाँ धेरै बोल्न थालेँ भने म त्यहाँ ढिला पुग्छु, मन्त्रीज्यू हिँडिसक्नु भएको छ। यसमा फेरि पनि स्काउटलाई हामीले हरेक विद्यालयसम्म पुर्याउन सकौँ र विद्यालयसम्म मात्रै नभइकन हामीले विद्यालय एउटासम्म पुर्याउने लक्ष्य राख्नुपर्छ। किनकि यति बेला नैतिक शिक्षा, अनुशासनका कुरा, आचरणका कुरा, यी कुराहरू उठाउने र यो कुरालाई कार्यान्वयन गर्ने एउटै सङ्गठन भनेको स्काउट सङ्गठन हो भन्ने मैले बुझेको छु। किनभने हाम्रो देशमा यति बेला धेरै खाले विकृतिहरू, धेरै खाले विसङ्गतिहरू, अराजकताहरू र अनुशासन भन्ने कुराहरू हराउँदै गएको अवस्थाहरू, त्यसले गर्दा यो स्काउट, यो सङ्गठनले विशेष गरेर त्यो क्षेत्रमा, त्यो विषयमा काम गर्न सकोस् भन्ने जहिले पनि मैले शुभकामना दिने गरेको छु र यसको आवश्यकता पनि छ। बिचमा स्काउटलाई अलिक निष्क्रिय बनाइयो, तर जब देशमा सङ्घीयता आइसकेपछि, 3 तहको सरकार बनिसकेपछि पहिलो पटक प्रदेश आवश्यकता महसुस गरेर त्यसमा पनि कोशी प्रदेश सरकारले, र आज मैले अस्ति मात्रै केन्द्रीय पदाधिकारी मैले एयरपोर्टमा भेट भएको थियो, उहाँसँग पनि मेरो कुरा भएको थियो। र अब हामी फेरि पनि पहिलाकै अवस्थामा स्काउटलाई क्रियाशील बनाउनेछौँ र सङ्गठनलाई विस्तार गरेर जानेछौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो र मैले त्यही कुरा भनेको थिएँ। यो हरेक विद्यालयमा पुग्नुपर्छ, निजी क्षेत्रबाट चलाएका विद्यालय होस्, सामुदायिक विद्यालय होस्, र सँगै हामीले पालिका स्तरमा पनि बनाउन जरुरी छ। फेरि पनि तालिममा धेरै विषयवस्तुहरू उठिसकेको छ, समय अभावको सकिनँ। यसको निम्ति आयोजक र तपाईँहरू प्रशिक्षक र यहाँ सहभागी हुनुहुने सम्पूर्णसँग मैले क्षमा माग्दै, यहाँहरूसँग म बिदा माग्दै यहाँबाट जान चाहन्छु। फेरि पनि तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूको जीवनमा यो तालिममा सिकेका कुरा आफ्नो जीवनमा लागू गर्दै आफ्नो कार्यक्षेत्रमा पनि लाग्नुहुनेछ भन्ने अपेक्षाको साथ यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। आज संविधान दिवस, राष्ट्रिय दिवस। आज संविधानले सबैलाई सम्मान, संविधानमा सबैलाई सम्मान एउटा उसमा राखिएको छ। कोही पनि जात जातिको नाममा, कोही पनि धर्मको नाममा, कोही पनि लिङ्गको नाममा कसैले विभेद हुनु पर्दैन भनेर संविधानमा लेखिएको कारणले तपाईँ हामी यहाँ उपस्थित छौँ। कोही प्रदेशमा छौँ, कोही सङ्घमा छौँ, कोही स्थानीय तहमा छौँ। सङ्घीयता जब संविधानमा त्यो लेखिएका कुराहरूलाई आज सङ्घीयता र संविधान कार्यान्वयन हुने प्रक्रियामा छ र कति कुराहरू कार्यान्वयन भइसकेको छ र कति कुराहरू कार्यान्वयन हुने क्रममा छ। यसमा पनि यहाँहरूले त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका यहाँहरूले पनि निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै फेरि पनि संविधान दिवसको अवसरमा हार्दिक शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
प्रदेश सभा उपसभामुख कोशी प्रदेश माननीय सृजना धनवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी माननीय।
नमस्कार, मेरो नाम चाहिँ लव कुमार राई। मेरो घर चाहिँ धरान 18 हो र म चाहिँ यहाँ धरान 13मा स्थित के अरे धरान स्काउटमा 5 रात 6 दिनको ट्रेनिङ गर्नु आएको थिएँ। Masters training, scout masters training depot स्कुलले पठाएको थियो र यहाँ आएर हामीले धेरै कुराहरू सिक्यौँ। एकदम यहाँका ट्रेनरहरू पनि एकदम सहयोगी हुनुहुन्थ्यो। एकदम नयाँ नयाँ कुराहरू चाहिँ हामीले यहाँ आएर सिक्यौँ। How to survive, how to be disciplined भन्ने कुराहरू चाहिँ सिक्यौँ। एकदम मलाई चाहिँ एकदम एकदम कस्तो भन्ने, अब एकदम क्रिएटिभ स्टाइलले होइन के अरे कामहरू गर्नु सिक्यौँ होइन। अब आफ्नो अनुशासनमा कसरी बस्नुपर्छ भन्ने कुराहरू पनि सिक्यौँ। एकछिन पनि टाइम फ्री भएन होइन। सुरुको दिनमा त घरै फर्किनु मन लागेको थियो होइन, तर पछि बिस्तारै बिस्तारै बानी परेपछि अहिले अन्तिम दिन आज छैटौँ दिन एकदम घर जानु पनि कस्तो कस्तो अब यहाँ भिजिसकेपछि चाहिँ अझै बस्नु पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्यो। एकदम यहाँका प्रशिक्षणहरू पनि एकदम राम्रो लाग्यो। उहाँहरूले एकदम सपोर्ट गरेर चाहिँ हामीलाई सिकाउनु भयो र स्काउटको चाहिँ एउटा टार्गेट रहेछ 7 लाख पुर्याउने 2032 सम्ममा र त्यसमा चाहिँ सायद हामीले नि केही त्यसमा केही गर्न सक्छौँ कि त्यो 7 लाख पुर्याउनमा स्काउट्सहरूलाई 7 लाख पुर्याउनमा सहयोग गर्न सक्छौँ कि भन्ने लागेको छ। अब मैले त सिकेँ, मैले सिकेको कुराहरू अरूलाई पनि सिकाउने छु। यति भन्दै धन्यवाद।
अफाकमा धरान 3 निवासी धरान स्काउटले आयोजना गरेको 577 BTS तालिम आज सम्पन्न गरेको छु। यो तालिमले स्काउटको जुन ग्लोबल मोटो छ to make a better world, यो संसारलाई अझ बेहतर अझै राम्रो कसरी बनाउने, त्यो उद्देश्यलाई लक्षित गर्दै जुन किसिमको अत्यन्त सिस्टमेटिक र व्यवस्थित प्लानका साथ यहाँका ट्रेनर्सहरूले 5 दिनको यो ट्रेनिङलाई जसरी कन्डक्ट गर्नुभयो, त्यसलाई लिएर आज हामी फर्किँदैछौँ। सबै साथीहरू तपाईँहरू देख्न पनि सक्नुहुन्छ, सबै साथीहरू लगायत म सबैजना निकै उत्साही छौँ, निकै एनर्जाइज छौँ। यहाँ हामीले धेरै नै कुराहरू सिकेका छौँ, धेरै व्यवहारिक कुराहरू पनि सिकेका छौँ, धेरै सैद्धान्तिक कुराहरू पनि बताइएको छ। स्काउटको इतिहासको बारेमा पनि राम्रो परिचय हामीले लगभग स्पष्टताका साथ प्राप्त हामीले गरेका छौँ। र सँगसँगै हामी यस कार्यक्रमबाट निस्किँदै जाँदाखेरि अब हामीले एउटा लक्ष्य पनि पाएका छौँ, हामीले एउटा होमवर्क पनि पाएका छौँ, जुन चाहिँ यो ट्रेनिङको मुख्य उद्देश्य पनि थियो। हामीले सबै धेरैजसो मान्छेहरू, धेरैजसो पार्टिसिपेन्ट्सहरू शिक्षकहरू हुनुहुन्छ। हामी हाम्रो विद्यालयमा एउटा ट्रुप्स स्काउटको इस्टाब्लिस गर्छौँ, त्यसको युनिटको रूपमा त्यसलाई सञ्चालन गर्छौँ। स्काउटको यी सबै जुन नियम कानुन विधि र पद्धति छ त्यसको दायरामा रहेर हामीले स्काउटिङ गर्ने र विद्यार्थीहरू विशेषतः 10 देखि 15 प्लस भनिएको छ, 16 सम्मका उमेर समूहका विद्यार्थीहरूलाई बोइज स्काउट र गर्ल्स स्काउटको रूपमा डेभलप गर्ने, एउटा अनुशासित र सभ्य र देशभक्त, राष्ट्रभक्त, समाजप्रति उत्तरदायी, यस किसिमको मानव शक्तिको निर्माण गर्नका लागि जुन उद्देश्यका साथ यो स्काउटले यो विश्वमा काम गरिरहेको छ, त्यसैलाई टेवा पुर्याउने हाम्रो पनि उद्देश्य र लक्ष्य रहनेछ। हामी पनि मन तन भावका साथ यस काममा लाग्नेछौँ। यो हामीलाई ऊर्जा प्राप्त भएको छ, यो ट्रेनिङले हामीलाई त्यो दिएको छ, यो ट्रेनर्सहरूले हामीभित्र त्यो ऊर्जा भर्नु भएको छ, जुन ऊर्जाका साथ हामी यो सङ्कल्प पनि आज लियौँ, प्रतिज्ञा पनि गऱ्यौँ र हामी त्यो गर्ने पनि छौँ कि आउँदो पुस्ता, विशेषतः धरानका हामीले समस्याहरू देखिरहेछौँ। यो धरानको भूगोलसँग जोडिएको हुनाले म धरानको कुरा पनि राख्न चाहन्छु। धरानको भूगोलसँग जोडिएका समस्याहरू, दुर्व्यसनका समस्याहरू, लागु औषधका समस्याहरू लगायत यो विदेश प्रेम पनि एउटा समस्याको रूपमा आएको छ। यी सबै समस्याहरूलाई पनि मिनिमाइज गरेर, कम गरेर वास्तवमा एउटा देशभक्त, राष्ट्रभक्त, कर्मभक्त, परिश्रमीमा समाजको कसरी निर्माण गर्ने, भविष्यको समाज भनेको यही नै उमेर समूहका मान्छेहरू हुन् जुन गएर भोलि परिवार बनाउँछन्, ती परिवारहरूको समूह समाज बन्छ। त्यो समाजको निर्माणको एउटा अभियानको रूपमा हामीले यो तालिमलाई पाएका छौँ र तालिमलाई यहाँको धरान स्काउटले आयोजना गर्यो। अत्यन्त सुन्दर तरिकाले, अत्यन्त म्यानेज तरिकाले, व्यवस्थित तरिकाले उहाँहरूले टिमहरू डेभलप गर्नुभयो र यहाँ आवासीय भएकोले गर्दाखेरि बस्ने, खाने, सुत्ने जुन किसिमको एउटा एडभेन्चरस व्यवस्थापन थियो, हाइकिङ पनि भयो होइन, यस किसिमका मनोरञ्जनात्मक कार्यहरू पनि भए। यो 5 दिन कसरी बित्यो, 6 दिन भनौँ, 5 रात कसरी बित्यो हामीलाई थाहा पनि भएन। यति सुन्दर ढङ्गका साथ, यति वैज्ञानिक विधिका साथ यो स्काउटको तालिमलाई आयोजना गरिएको छ। म धन्यवाद पनि दिन चाहन्छु मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। म हर्स पेट्रोलमा थिएँ, मेरो समग्र पेट्रोलको तर्फबाट, मेरो समग्र यो ट्रुप्सको तर्फबाट, प्रशिक्षार्थीहरूको तर्फबाट आयोजक पक्षलाई धन्यवाद पनि दिन्छु र यस किसिमको प्रशिक्षण उहाँहरूले फेरि पनि सञ्चालन गरिरहनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र हामी सबैले स्काउटको मोटोलाई पुरा गर्नका लागि लागौँ। जतिजनाले मेरो भिडियो पनि हेरिराख्नु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु, let's make this world better. यो विश्वलाई अझ बेहतर, अझै राम्रो बनाऊँ हामी। धन्यवाद।
नमस्कार, मेरो नाम जुनी थापा मगर हो। म चाहिँ धरान 6 पानबारीदेखि बिलोङ गर्छु। यो 577औं बिटिसी तथा 427औं पिटिसीको यो आधारभूत कोर्समा चाहिँ म चाहिँ विष्णु मेमोरियल स्कुल रिप्रेजेन्ट गरेर यहाँ आएको थिएँ। सुरुमा चाहिँ म एकदम धेरै एक्साइटेड भएर आएको थिएँ। खासमा चाहिँ मलाई यो मेरो इन्ट्रेस्टको विषय पनि हो, अलिकति एडभेन्चर लभर पनि, प्लस यो केही नयाँ कुराहरू एक्सप्लोर गरौँ भन्ने खाले मान्छे भएकोले गर्दा म चाहिँ इन्ट्रेस्टेड भएर नै आएको हो, होइन। एकदम हाइली इन्ट्रेस्टेड भएर आएको, तर जे सोचेर आएको थिएँ त्योभन्दा चाहिँ धेरै नै फरक प्रकारको ट्रेनिङ लाग्यो। त्यस्तै त्यही प्याटर्नको, तर धेरै नै हाई लेभलको ट्रेनिङ रहेछ यो चाहिँ। मैले चाहिँ सिम्पल नर्मल हुन्छ होला जस्तो लागेको थियो, तर एकदमै राम्रो खाले ट्रेनिङ रहेछ। जना सुरुमा एक्साइटेड थियौँ, तर फर्स्ट डेदेखि नै यहाँको जुन तरिकाको ट्रेनिङ रहेछ यो, यसले चाहिँ हामीलाई चाहिँ धेरै नै गाह्रो बनायो। किनभने हाम्रो यस्तो खाले यो हामी चाहिँ यस्तो पृष्ठभूमिदेखि आएको होइन, अब हामी चाहिँ नन स्काउटर, कहिले पनि स्काउटमा नलागेको त्यस्तो खाले थियौँ। अनि यहाँनिरको जुन हामीले मेन सिकेको भनेको चाहिँ, मैले विशेष गरी सिकेको भनेको चाहिँ टाइम म्यानेजमेन्ट, जुन मेरोमा पहिला थिएन। अब टाइम छ तर आफ्नै तरिकाले जिउने जुन मेरो जीवनशैली थियो त्यो चाहिँ मैले परिवर्तन पाएको छु त्यसमा। अनि मैले मेन भनेको यहाँनिर आएपछि डिसिप्लिनको कुरालाई एकदमै एकदमै फलो गर्नुलाई मैले एडप्ट गरेको छु र आउँदो दिनहरूमा पनि म त्यसलाई कायम राख्दै लानेछु। र आउने दिनहरूमा मैले सिकेको कुराहरूलाई मेरो अरू अन्य सानो सानो भाइ बहिनीहरूलाई सिकाएर उनीहरूलाई पनि स्काउट भनेको के हो, किन स्काउटिङ जरुरत छ र यसले हाम्रो लाइफमा कस्तो खाले चेन्जेस ल्याउँछ भन्ने कुरा जति मैले सिकेको छु, आउने दिनहरूमा म भाइ बहिनीहरूलाई पनि त्यो सिकाउने प्रयास गर्नेछु। र मैले नसकेको खण्डमा चाहिँ यहाँनिरको स्थानीय अफिसमा म सम्पर्क राखेर मेरो ड्युटीलाई पुरा गर्नेछु भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, जय स्काउट। म मधुचन्दन घिमिरे, स्थानीय स्काउट कार्यालय धरान उपमहानगरपालिकाको प्रमुख आयुक्त। हामीले ५७७ ओँ बिटिसी तथा ४२७ ओँ पिटिसी तालिम यो सञ्चालन गरेका थियौँ। असम्म पढाइ हुने सामुदायिक संस्थाका दुवै तर्फका, दुवै धारका, दुवै खालका विद्यालयहरूमा स्काउट शिक्षाको प्रवर्धन होस् र स्काउटका माध्यमबाट विद्यार्थीहरूको शारीरिक विकास, बौद्धिक विकास, सामाजिक विकास, संवेगात्मक विकास र आध्यात्मिक विकास होस्। यो पाँचवटा पक्षको विकासले एउटा मान्छे मान्छे जस्तो बन्छ, उसको समग्र व्यक्तित्वको विकास हुन्छ। त्यो होस्, त्यसका लागि चाहिँ शिक्षक उत्पादन गर्नुपर्छ भनेर हामीले धरान उपमहानगरपालिकाकै सहकार्यमा यसको आर्थिक व्यवस्थापन धेरैजसो धरान उपमहानगरपालिकाले गरेको छ। यसका लागि धरान उपमहानगरपालिकाका प्रमुख तथा स्थानीय संरक्षक हर्कराज राईज्यू, त्यसैगरी प्रमुख स्काउट तथा उपप्रमुख अहिन्द्र विक्रम बेगा, त्यसैगरी शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख तथा स्थानीय स्काउट सदस्य सचिव गणेश प्रसाद खतिवडा सर प्रति धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूले यसमा सकारात्मक दृष्टि राखिदिनु भयो, सकारात्मक तरिकाले यसलाई अगाडि बढाउन हामीलाई सल्लाह सुझाव र हौसला दिनुभयो र सहयोग पनि गर्नुभयो। त्यत्तिकै त्यसैको परिणाम हो यसरी हामीले 5 रात 6 दिनको स्काउट आधारभूत तालिम सम्पन्न गर्यौँ आजका दिनमा। अब यसको मतलब हामीले धरानभरि सबै ठाउँमा पुर्यायौँ त स्काउट भनेको होइन, तर कम्तीमा 60 देखि 70 वटा स्कुलहरूमा चाहिँ अब स्काउट प्रवर्धन हुन्छ भन्ने हामीलाई लाग्छ। अहिले पनि 30 देखि 35 छ। यसपालि उत्पादन हुनुभएका हामीसँग 30 जना जति धरानका स्काउट शिक्षक हुनुहुन्छ। 30 जनामा 20 जनालाई पनि सञ्चालन गर्नुभयो भने 50, 55, 60 को हाराहारीमा पुग्छौँ। यो हाम्रो पहिलो चरणको तालिम थियो। हामीहरू अब शिक्षा महाशाखासँग बसेर हाम्रा प्रमुख स्काउट उपमेयरज्यूसँग बसेर यसबारेमा फेरि छलफल गर्छौँ र यसलाई फेरि दोस्रो चरणमा जुन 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 विद्यालयहरू विभिन्न प्राविधिक कारणले अहिले उपस्थिति जनाउन सक्नु भएन, उहाँहरूका पनि कारणहरू विविध कारणहरू थिए, उहाँहरूका लागि भनेर हामी दोस्रो चरणको स्काउट बिटिसी पिटिसी तालिम सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। स्काउटिङका माध्यमबाट अहिले वर्तमानका युवा विद्यार्थीहरूको चौतर्फी विकास गर्न सकौँ। विकास होस् भनेर कक्षामा लगेर मात्रै विकास हुँदैन। कक्षामा जुन शिक्षा उनीहरूले हासिल गर्न पाइरहेका छैनन् त्यो शिक्षा चाहिँ स्काउट मार्फत, स्काउटिङ एजुकेसन मार्फत हामीहरूले उपलब्ध गराउने र त्यस मार्फत धरानको समग्र शैक्षिक विकासमा सहयोग पुर्याउने हाम्रो उद्देश्य रहेको हो। यो समग्र टिमको उद्देश्य हो। धरान उपमहानगरपालिका स्थानीय स्काउट कार्यालयको यो उद्देश्य। यसमा हामीलाई कोशी प्रदेश स्काउट कार्यालयले हामीले सोचेभन्दा धेरै साथ र सहयोग दिएको छ। नेपाली स्काउट राष्ट्रिय प्रधान कार्यालयले त्यसरी नै साथ र सहयोग दिएको छ। यसलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्न धरान उपमहानगरपालिका विभिन्न तह र तबकामा रहनुभएका जनप्रतिनिधि, त्यसै गरी प्रशासनिक व्यक्तित्वहरूले हामीलाई त्यसै नै साथ र सहयोग दिनुभएको छ। विभिन्न विद्यालयहरूले आफ्ना शिक्षक प्रतिनिधिहरू पठाएर हामीलाई साथ सहयोग दिनुभएको छ। उहाँहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछौँ र यसरी नै आगामी दिनमा पनि हामीलाई साथ र सहयोग प्रदान गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हस्त धन्यवाद। जय स्काउट।